हेलो हेलो नमस्ते, न्यू डे न्यू भिडियोको साथमा म पनि आइसकेँ। आज म मेरो घरबाट भन्दा पनि म फार्मबाटै सुरु गर्दैछु। आजको भ्लग कस्तो हुन्छ हेर्दै जानु होला है त। घरबाट भन्दा पनि म फार्मबाटै सुरु गर्दैछु। आजको भ्लग कस्तो हुन्छ हेर्दै जानु होला है त। भन्दा पनि म फार्मबाटै सुरु गर्दैछु। आजको भ्लग कस्तो हुन्छ हेर्दै जानु होला है त। अन्डा यस्तो हुन्छ, सब थाहा नभएकोले हेर्नु ल, थाहा भएकोलाई त थाहा छ। बट्टाइले यस्तो अन्डा पारिसक्यो, तर 35 दिन भएपछि अन्डा पार्न सुरु गर्छ बट्टाइले। एक महिनामै बट्टाइकोबाट राम्रो आम्दानी कमाउन सकिन्छ, भाले बेच्न सकिन्छ 28 दिन भएपछि। अनि ठिकै हुन्छ बट्टाइबाट है। आफूले खाना पनि भयो, खाना जाडो महिनामा चाहिँ राम्रो हुन्छ, गर्मी महिनामा चाहिँ ठिकै ठिकै होला। अनि खानको लागि पनि राम्रो बट्टाइको अन्डा है। यो बट्टाइको अन्डा। हाँसहरू, यो हाँस, यो चाहिँ मस्किको हाँस हो। यो हाँस चाहिँ भाले हाँस हो। यहाँ चाहिँ बच्चा लिएर बसेको छ। यो हाँसले चाहिँ, यो हाँसको चाहिँ माउ हाँस हो। यो चाहिँ, यसले चाहिँ बच्चा लिएर बसेको छ। अलिक घामले गर्दा भिडियो टल्किएको छ, कस्तो हुन्छ जस्तो हुन्छ भए पनि र हेरिदिनु होला। यहाँ छ घाँटी खुइले भाले, यो चाहिँ घाँटी खुइले हो है। यो घाँटी खुइलेको जोडी हो। यो चाहिँ पोथी चाहिँ होइन घाँटी खुइले, भाले चाहिँ घाँटी खुइले हो। यो लोकल कुखुरा है। अनि यहाँ छन् र कुखुराहरू कुनै छोडेका छन्। यो चाहिँ फाइटर हो, यसको भाले चाहिँ मऱ्यो, फाइटर मात्रै बाँकी छ, पोथी मात्रै बाँकी छ। यो कुखुरा आउने जाने भइरहन्छन्। अनि यहाँ छन् सिल्की कुखुरा है। यो कस्तो लाग्छ हजुरहरूलाई यो कुखुरा? नौलो कुखुरा, यो फेन्सी कुखुरा पनि भन्छ, यो सिल्की भन्छ है। यो चाहिँ भाले हो, यो चाहिँ पोथी हो। यस्तै छ हाम्रो घरको कुखुरा। यो फेन्सी कुखुरा है। फेन्सी कुखुरा कहिले सकिन्छ कहिले कम अनि फेरि आउँछ, यस्तै हुन्छ। यो फेन्सी भयो। यहाँ छन् सेप्राइटका भाले पोथी। यो सेप्राइट कुखुरा है, यो सेप्राइट हो। आज कुखुराहरूको भिडियो आउने भयो। यो सेप्राइट है। अनि फेरि यहाँ छ, यो चाहिँ ब्यान्टम है। यो चाहिँ ब्यान्टमहरू हो। यो ब्यान्टमको भाले भयो। यो पोथी दुईवटा हो। अहिले चाहिँ कालो कालो पोथी आएको छ। यस्तै हो ब्यान्टम, कति राम्रो हुन्छ है यो। हेर्नु त, यो देखेर मन नपर्ने को हुन्छ होला। भाले कुखुरा हेर्नु पनि, कुखुरा हेर्दा पनि छुट्टै रमाइलो आउँछ नि, भिडियो बनाउन नि मजा आउँछ। हेर्नु त यस्तो राम्रो छ कि कुखुरा। त्यो आउँछ हाम्रो घर भागेर है, सबै यिनीहरू भागेर उडेर जान्छन्, अनि फेरि आइहाल्छन्, कति धेरै आउँछ। अनि छन् यहाँ खोरभित्र कुखुरा। म अब एकछिन घाममा छोडिदिनुपर्छ, चिसो छ नि त अहिले त। यहाँ छन् कुखुराहरू मात्रै। यहाँ चाहिँ यस्तो छ कुखुरा, यहाँ बसिरहेको छन्, तर अहिले घाममा जान्छन् अब। अनि यहाँ अब बट्टाइ पनि हेर्नु पर्यो, बट्टाइ पनि कस्तो भएछ। बट्टाइहरू ठुल्ठुलो भए। अब यो पनि बत्ती चाहिँ बालिराख्नुपर्छ, भित्र भएर बालिराखेको। मलाई कुखुराले पो धुलो बनाइदियो, कुखुराको धुलो यस्तै छ। यहाँ बट्टाइ, यहाँ पनि बट्टाइ, बत्ती चाहिँ बालिराख्नुपर्छ। यो चाहिँ अन्डा दिन्छ यिनीहरूले चाहिँ, यो अन्डा बट्टाइको अन्डा है। ऊ त्यहाँ भुँडी पनि पारिरहेको छ। भुसमा खोताल्दै जानुपर्छ बेलुका भएपछि। यो चाहिँ अन्डा पारेको छ है, अहिले बेलुका बुरुरु पार्छ। यिनीहरूले चाहिँ अन्डा दिन्छ। दाना पनि यिनीहरूलाई खायो भने जल्दी दिइरहनुपर्छ नि त, भाँडामा राखिदिइरहनुपर्छ। अनि त्यसले अन्डा पार्न लाग्यो। त्यहाँ अन्डा छ, त्यहाँ पनि, यहाँ पनि अन्डा छ। बट्टाइको अन्डा है। यति सानो चराले कत्रो कत्रो अन्डा पार्छ।
यो फाइमीको भाले हो, अब एउटा बाँकी छ, यति एउटा फाइमीको भाले। यो फाइमी कुखुरा है, यो चाहिँ लोकल सेतो कुखुरा हो, लोकल कुखुरा हो। यो चाहिँ फाइमी यस्तै छ। यहाँ आलु छ, आलु रोपेको मैले, अनि लसुन पनि रोपेर यत्रो यत्रो भइसक्यो, लसुन यत्रो यत्रो भइसक्यो। लसुन पनि रोपेको छु, आलु पनि रोपेको छु। तर पानी आए मात्रै, पानी नआएपछि त के फल्छ र, सुक्खा छ, यस्तै छ यहाँको आलुबारी। मैले लगाएको आलु कस्तो राम्रो भएको सागको बोट कति राम्रो भएको त यहाँ। हाम्रो फार्ममा यस्तै छ। यसरी उड्छ कुखुराहरू चाहिँ। कुखुरा पहिला अर्को चरा कराउँदै आउँछ अनि उड्छ। यस्तै छ हाम्रो घरको कुखुरा। अनि हाम्रो घरबाट, हाम्रो फार्मबाट चाहिँ त्यो इचाङ्गोको गुम्बा देखिन्छ, सोमी माथिको सोमी चाहिँ देखिँदैन, इचाङ्गो गुम्बा देखिन्छ। अनि हैट गुम्बा पनि देखिन्छ ऊ माथि, अनि रानीवन देखिन्छ। यस्तै छ हाम्रो घरको भ्यू, घरको। अनि पानी ट्याङ्की देखिन्छ, अमरज्योति स्कुल देखिन्छ हाम्रो घरबाट हेर्दाखेरि। अनि सिसी टावरदेखि अलि यता के भन्छ थाहा छैन, त्यो चाहिँ त्यही देखिन्छ। खुल्ला भएको बेलामा त तर देखिँदैन, अहिले त यस्तो बादलहरू लगाइरहेको छ, नत्र ऊ माथि चाहिँ चन्द्रगिरी देखिन्छ। तर यहाँबाट चाहिँ अहिले यस्तो ऊ लगाइरहेको छ नि त, त्यो सेतो सेतो ऊ के भन्छ त्यस्तो तुयालोले गर्दा, नत्र कञ्चन भएको बेलामा देखिन्छ नि यहाँबाट। यस्तै छ है। केराको बोट पनि यत्रो भयो, अब कहिले फल्छ हाम्रो घरको। प्याक गर्दैछु मैले। भिडियो कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर फुल वाच गरिदिनु होला। यही हो भिडियो मेरो आजको, यस्तै छ मेरो भिडियो। यो बट्टाईको अन्डाहरू है मैले प्याक गरेको। अब यसलाई स्टेपलर लाउनु पर्छ।